गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भगवानका अमृतहरू आस्वादन गर्दै आनन्दमय प्रभुका चरित्रहरूका अमृतहरू पान गरिरहनुभएका सम्पूर्ण भक्तजनहरूमा आज भाद्रपद कृष्ण औँसीको हार्दिक मङ्गलमय शुभकामना छ। आज विशेष गरेर कुश ग्रहणको समय साक्षात भगवान नारायण परमात्मालाई दर्भ भनेर कुशलाई भनिएको छ। कुश भित्र्याउने वर्ष दिनभरिमा विविध शुभ अर्धदैहिक कार्य जुनै कार्यहरू पनि हामी गर्दछौँ, कुश बेगरको कार्य हुँदैन। र कुश आजैका दिनमा गुरु ब्राह्मणहरूबाट अभिमन्त्रित गरेर भगवानका नामहरूले सुपूजित गरिएर अनि भगवानका चरणमा घरका मङ्गल्यमय कार्यका लागि आज घरमा भित्र्याउने चलन छ। र यसै कुशद्वारा अभिषेक प्राप्त हुन्छ। र आज विशेष गरेर कुशे औँसी कुश ग्रहण गर्ने पावन्यमय समय, त्यसमा पनि विशेष गरेर भगवान शिवकै दिन पर्न गएको छ, नबोली नुहाउने दिन। सोमबारका दिनमा विशेष गरेर सज्जनहरू कति समयपछि भाद्रपद कृष्ण पक्षय औँसी तिथि, त्यसमा पनि मौनी अमावास्य नबोली नुहाउने दिन पर्न गएको छ। सारा तीर्थराजहरूमा जनहरू भक्तजनहरूको आगमन भइरहेको छ। बेत्रावती, पाशुपत्यादि, बागमती तटादि, देवघट्ट महापुण्यस्थान र भगवानका मङ्गल्यमय तीर्थराजहरूमा जनहरू गएर आफ्ना पितृहरूका लागि पिताजीको सम्मानमा अनेक भगवानका स्तुति पाठ मङ्गलहरू गरिरहनु भएको छ। आजका दिनमा जनमात्रका कल्याणका लागि भगवान परमात्माको आराधना हुने गर्दछ। विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी। विशेष गरेर नजिकै भएका जनले विष्णु पादुका उत्तर गयामा गएर उत्तर वाहिनी गोकर्णेश्वर भगवानका समीपमा पिण्डदान गर्नाले, आफ्ना पितृहरूको सम्झना गर्नाले, विष्णु सहस्रनाम पाठ गर्नाले भगवानका दिव्यमय नामहरूको उच्चारण गर्नाले आफ्ना पितृहरू प्रसन्न हुने गर्दछ। श्रद्धा भक्तिपूर्वक जो परमगति हुनुभएका पितृहरूका लागि, पिताजीका लागि आज अनेक दान पुण्यहरू गरेर उत्तर गयामा श्राद्ध हुने गर्दछ। हजारौं लाखौं जनमानसहरू उत्तर गयामा आज गोकर्ण पाल्नु भएको छ। सारा जनहरूको आगमन भगवानका शिवालय तडागहरूमा, तलाउहरूमा गएर स्नान आदि गरेर कुश ग्रहणका कार्यहरू भइरहेका छन्। घर घरमा शुभ मङ्गलमय आफ्ना पिताजीको सम्मानमा मिठा पकवानहरू बनाएर श्रद्धापूर्वक, देखाउनका लागि होइन, किनभने पिताजीले कहिले कसैका लागि देखाउन आफ्नो सन्तानका लागि माया गर्नु भएन।
पिताजीले सर्वदा आमालाई पनि साथमा लिएर एक एक समयलाई मातृलाई पनि रक्षा गरेर गृहवधूलाई असाध्यै सम्मान गरेर ती सन्तानहरू जन्मिएदेखि रक्षा गरेर राख्नुभयो, पालन पोषण गराउनुभयो, सम्पदाहरू कमाएर सम्पूर्ण ती सन्तानका लागि प्रदान गर्नुभयो। त्यही पिताजीको आज परम गति भएको समयमा श्रद्धा सुमन आफ्ना जनहरूले पक्कै गर्दछन्। त्यसैले जानुभयो पिताजी, अब केही गर्नु पर्दैन भन्ने भावना जनमानसहरूमा यो रूढिवादी हो भन्ने कुराहरू धेरै सुनिन आउँदछ। तर रूढिवादी केही पनि छैन। रूढिवादी भन्ने अर्थ त हामीले आफैभित्र भएको ब्रह्मचैतन्य रूप परमात्मालाई नजान्नु चाहिँ रूढिवादी हो। ब्रह्मचैतन्य रूप परमात्मा उसैद्वारा 24 घण्टा हामीलाई रखवाली गरेर हेर्ने यार आनन्दघन अव्यक्त रूप जीवात्मालाई आफ्नो लाइनमा लिएर हिँड्ने परमात्मालाई हामीले अन्धविश्वास हो भन्यौँ भने विश्वास चाहिँ कुन चाहिँ हो त? हाम्रा अगाडिका पुर्खाहरू धेरै हुनुहुन्थ्यो होला नि, हामीले 3-4 पुस्ता मात्रै जानेका छौँ। ती पुस्ताहरूको नाममा हामीले जल तर्पण गुरु मुखारविन्दबाट, गुरु पुरोहितहरूका मुखारविन्दबाट मन्त्र पढेर जल तर्पण गर्नुपर्दछ। जसले जान्नु भएको छ उहाँहरूले आफै श्रद्धा सुमनपूर्वक गरिबक्से पनि कोही आपत्ति छैन। जय श्री राधे। अनि पितृसूक्त पाठ गर्नुपर्दछ। यसमा पितृहरूको आशीर्वचन भयो भने सज्जनहरू सारा प्रकारका बिग्रिएका भावहरू पनि कार्यहरू पनि शुभ हुँदै आउँदछ। तर पितृदेव खुसी हुनु भएन भने हामीले गरिएका धेरै कार्यहरू पनि बिग्रिँदै जान्छन्। यसैले पितृदेवो भव भनेर बताइएको छ। पितृ पनि परमात्माकै गतिमा पाल्नु भएको हुन्छ। बारम्बार पितृलाई पनि हामीले स्मरण गर्नुपर्दछ। मातृदेवो भव, मातृहरूलाई पनि समयमा स्मरण गर्नुपर्दछ। र जनहरूले यही प्रकारद्वारा श्रद्धा सुमन अर्पण गरिरहनु भएको छ। शास्त्रहरूले दिव्यमय भगवान परमात्माका दिव्य अनुष्ठानहरूका लागि दर्भको प्राप्त भएको छ। दर्भ भन्ने अर्थले कुश, यो कुश परोक्ष वा अपरोक्ष रूपले नै वैज्ञानिक रूपले पनि अतिशय पावन छ सज्जनहरू। किनभने जहाँ कुशको बोट रोपिन्छ, जहाँ कुश रहन्छ, जुन ठाउँमा कुशको स्थापना भएको छ त्यो ठाउँको सम्पूर्ण भाइब्रेसनहरू शुद्ध हुने गर्छ। नकारात्मक प्रवृत्तिहरू वृत्तिहरू नष्ट भएर जान्छ। त्यसैले कुश भनेको साधारण वस्तु छैन। एक एक कार्यका लागि जन्म मृत्यु, जन्मदाखेरि पनि कुशको आवश्यक छ। पास्नी गर्दा पनि सङ्कल्प गर्न कुशको आवश्यक छ। मङ्गल्यमय भगवानका अर्धोदही कार्य मरिमराउ भएको अवस्थामा छ, त्यस समय पनि कुशको उति झन् धेरै आवश्यक छ। शुभ कार्यादिहरू गर्न पनि कुशको आवश्यक छ। कुशको औँठी हस्तकमलमा धारण गर्नाले शरीरमा भएका अनेक प्रकारका रोगहरू नष्ट हुन्छ, किनभने यो औषधि हो। साक्षात कुश भगवान श्रीमन नारायण प्रभु हुनुहुन्छ। श्रीमन नारायण परमात्मा कुशमा व्याप्त हुनुभएको छ। भगवान परमात्मा शालिग्राम रूपमा परमात्मा स्थापित हुनुहुन्छ। तुलसी राधा दामोदर रूपमा तुलसीमा अवस्थित हुनुहुन्छ। त्यस्ता भगवान नारायण परमात्मा सर्वदा प्रकारद्वारा यी प्रभुका स्वरूपहरू हुन्। र हामीले कसलाई भित्र्यायौँ घरमा भन्दा नारायण परो ब्रह्म नारायण परो ग्रज, नारायण परमात्मालाई घरमा भित्र्यायौँ। हामीले घाँस भित्र्याएको होइन। हामीले राधा जिउही पिबस्व भज सुन्दराणी गोविन्द दामोदर माधवेति सुखावसानी इदमेव सारम देहावसाने इदमेव गेहम गोविन्द दामोदर माधवेति। अथवा गोविन्द दामोदर भगवान नै हामीले घरमा तुलसी रूपमा स्थापना गरेर पूजा गरेका छौँ। हामीले सम्मानपूर्वक एउटा धूप आरती नैवेद्य आदि चढाएर राधा दामोदर भगवानको चातुर्मास्यसम्म हरिशयनी एकादशीका दिनमा जो नारायण स्वरूप कृष्ण राधा दामोदर प्रभुलाई साक्षात् भगवान नारायणलाई स्थापना गर्दछौँ, भगवानको प्रतिमा रूपमा स्थापना गरेर घर घरमा पूजा गरिन्छ। यहाँले हरिशयनी एकादशीमा घर घरमा तुलसी रोपण गरिबक्सेको छ। तुलसी झार रोपेको होइन, त्यो तुलसीको बोट जुन ठाउँमा रहेको हुन्छ त्यसको वरिपरि कुनै पनि प्रकारका हावापानी नराम्रो हुँदैन, विघ्न आउँदैनन्। त्यसैले तुलसीको हावामा बसियो भने शरीरमा भएका अनेक प्रकारका रोगहरू निको हुँदै जान्छ। यसमा धेरै प्रकारका औषधि पनि हुन्छन्। त्यसो हुनाले जनमानसहरूले तुलसीको आराधना मात्र होइन, तुलसीबाट धेरै प्रकारका रोगहरूलाई अन्त्य गर्न सक्ने तुलसीमा ताकत छ, शक्ति छ। र वास्तवमा तुलसी साक्षात् भगवान नारायण परमात्मा हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ। यसैले हामी तुलसाको पूजा गर्दा, कुशको पूजा गर्दा शालिग्राम विषय गिरिन्ने दिवने सज्जन जाउन् रित गरी भनेर गाइएको छ। शालिग्रामको एक बुँद जल फेरि शालिग्रामलाई पूजा गर्दा कुशको पनि प्रयोग भयो। तुलसीको एक पत्र शालिग्राममा निवेदन गर्यो भने धेरै सुन दान गरेको बराबर एउटा तुलसीको पत्र हुन्छ। किनभने त्यो साक्षात् भगवान नारायण परमात्माको स्वरूप हो। कति कस्तो रहेछ यसको महिमा जान्नु पर्यो भन्ने भावनाले सज्जनहरू ब्रह्माजीले एकचोटि तुलामा राख्नुभयो, एकतिर 4 वेद राख्नुभयो, 18 पुराण लाख राख्नुभयो, 108 उपनिषद राख्नुभयो, शास्त्रका गतिहरूलाई राख्नुभयो, अर्कोतिर तुलसी पत्र राख्नुभयो। तुलसीको पत्र नै भारी भयो र ब्रह्माजीले निरूपण गर्नुभयो, सारा शास्त्रहरूको अध्ययन हामी गर्दछौँ, तर तिनीहरूमा पाइने शक्ति, पाइने जो श्रद्धाबाट भगवानलाई प्राप्त गरिन्छ त्योभन्दा छिटो तुलसीको पत्र भगवानका चरण कमलमा अर्पण गर्नाले त्यो फल प्राप्त हुन्छ। तुलसी साधारण विषय होइन। त्यसो हुनाले दर्भ सम्पूर्ण शुभ कर्महरूमा शुभमय कार्यका लागि कुशको प्रयोजन हुन्छ। ब्रह्मटिलामा ब्रह्माजीले आज्ञा भएको छ, यहाँ आएर जो जनहरूले आफ्ना पितृहरूका लागि बदरी नारायण प्रभुमा भोग लगाएको प्रसाद यहाँ पिण्ड बनाएर भोग लगाउँदछन्, पिण्डदान गर्दछन्, दर्भको प्रयोजन गरेर यो ठाउँमा आएर साष्टाङ्ग दण्डवत गर्दछन्, कुशका औँठीहरू धारण गरेर आफ्नो तर्पणादिहरू अर्पण गर्दछन् भने ती पितृहरू परमात्माको गतिमा प्राप्त हुन्छन्, देव नै हुने गर्दछन्। यदि गरिएन भने के हुन्छ भन्ने सज्जनमाहरू, गरिएन भने आफूलाई घाटो हुन्छ। केही पनि देखिँदैन, घाटा कहाँबाट हुन्छ केबाट आउँछ भन्ने कुरा देखिँदैन। तर धर्म भनेको अपरोक्ष रूपमा चलिरहेको हुन्छ। धर्म भनेको धारणको विषय हो, धर्म भनेको श्रद्धाको विषय हो, धर्म भनेको मान्यताको दिव्यमय विषय हो, धर्म भनेको सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य वस्तु नै धर्म हो। त्यसो हुनाले आफ्ना जनहरूलाई हामीले अलिकति मान गर्नका लागि, सम्मान गर्नका लागि यहाँ अन्धविश्वास रूढिवादी भन्ने शब्द कहाँबाट आयो र? यसैले श्रद्धापूर्वक सज्जनहरू हाम्रा पिता माताजीको जुन दिव्यमय मुख हेर्ने दिन, सम्मान गर्ने दिन, सम्मान प्रकट गर्ने दिन हाम्रा अगाडि आउँदछ, त्यो दिन हामीले दिव्यमय उहाँहरूलाई राम्रो राम्रो राम्रा भोजनहरू गराएर, वस्त्रादि अलङ्कारहरू पहिराएर अनि सुन्दर प्रकारद्वारा मैले जति पनि वर्षभरिमा पिताजी हजुरले लगाइबक्सेको गुण जान्न सकिनँ, हजुरले कवच बनेर ढाल बनेर हामीलाई रक्षा गर्नुभयो, सारा प्रकारका दुष्टहरूले हेर्लान् आँखा लाउलान् भनेर हजुरले सर्वदा पहरेदार गरेर रक्षा गरेर राखिबक्स्यो। आज हामीले त्यो प्रेमको कदर गर्न कति सक्यौँ वा कति सकेनौँ, तर पनि आज हजुरको सम्मान हुने दिन हो। ती गल्तीहरू हामीबाट हुन गएको भए, हामी सन्तानहरूबाट हुन गएको भए हामीलाई माफ दिनुहोस् भनेर शरणमा परेर पाउमा टप्प ढोग्नु पर्दछ। पाउमा ढोगिसकेपछि पिता माताजीलाई बाँकी केही पनि चाहिँदैन। राधे राधे। पिता माताजीलाई एउटै चिज चाहिएको छ, आफ्ना सन्तानको सुख, आफ्ना सन्तानको भलो चाहिएको छ, आफ्नो सन्तानको उज्यालो मुखारविन्द देख्न रहर लागेको छ। नेपाल जननी आमालाई पनि आफ्ना सन्तानहरूले खुसी भएर मुस्कुराएको हेर्न मन लागेको छ, तर आफ्ना जनहरू सबै प्लेन चढ्दै विदेशी भूमिमा गएर पसिना खसाउँदछन्, आफ्नी आमालाई बिर्सिँदछन् भने आमालाई पनि दुःख लाग्दछ। त्यसैले आफ्नो भूमि जननी जन्मभूमिश्च जाह्नवी च जनार्दन जनको जन्मदातश्च पञ्चैत, यी पाँचैजना बडो पावन्यमय छ। त्यसैले जन्मदाता साधारण विषय छैन, मङ्गल्यमय विषय छ। हाम्री जननी नेपाल आमाले पनि हामीलाई बारम्बार मुस्कुराहट भएको देख्न चाहनुहुन्छ। हाम्री आमालाई सर्वदा दुःख भयो भने हामीलाई पनि पीडा हुनुपर्छ, न कि हामी विदेशीका पोल्टोमा आफ्नी आमालाई बेच्दै हिँड्यौँ भने दुःख हुन सक्छ। त्यसैले हाम्री आमाको इज्जत हाम्रो इज्जत हो, हाम्री आमाको सम्मान हाम्रो सम्मान हो, हाम्रा पिताको सम्मान, महेश्वरको पूजा, भगवान नारायणको सेवा, दामोदरको सेवा, गङ्गा नदी नालाहरूको सेवा र दर्शन, यो दिव्यमय हाम्रा सम्पदाहरूको दर्शन हो। यसबाट के हुन्छ भन्दाखेरिमा हामीलाई अनुग्रहाय भूतानम, पृथ्वी तलबाट पनि हामी जीवलाई अनुग्रह भइरहेको हुन्छ। आशीर्वचन एउटाले दिने होइन, आशीर्वचन त सम्पूर्ण जीवहरू प्राणी मात्रमा रहेका यी प्रकृतिजन्य वस्तुहरूले पनि आशीर्वाद दिन्छ। तर तिनीहरूलाई देख्नका लागि ठुला ठुला हिँड्न सक्ने, बोल्न सक्ने, ताकतिला, मै हुँ भनेर हुङ्कार गर्दै हिँड्ने जन बनाइदिनुहुन्छ, पिताजीले रक्षा गर्नुहुन्छ, माताजीले स्तनपान गरेर बोल्न सिकाउँदै हिँड्नुहुन्छ। त्यस्ता पिताजीको आज सम्मान हुने यो पावन्यमय समयमा सबै जनहरूले घर घरमा पिताजीलाई सम्मान गरिरहनु भएको छ। सबैले घर घरमा श्रद्धापूर्वक जे जस्तो प्रकारको चिज आफ्ना सन्तानहरूले दिँदछन्, एउटा चक्लेटै किन नहोस्, सानो बालकसँग त सम्पदा छैन, एउटा चक्लेट ल्याएर बुवा आज हजुरको मुख हेर्ने दिन हो है, हजुरलाई मैले यही एउटा चक्लेट दिन सकेँ, मसँग कमाइ छैन, गएर साष्टाङ्ग दण्डवत गरेर अगाडि भन्दछ आफ्नो बालकले भने मणिमाणिक्यले आफ्ना पिताजीलाई पूजित गरेको जस्तो आनन्द आउँदछ। त्यो बोली नै त्यति दिव्यमय हुन्छ। त्यसैले पिता माताजीलाई जगद्गुरु भगवान सच्चिदानन्द आनन्दघन श्रीहरिलाई, भगवान परब्रह्म विभुलाई त्यस्तो केही पनि चाहिएको छैन। चाहिएको के छ भन्दा आफ्ना जनहरूको सुख, आनन्द, कल्याण चाहिएको छ। र जीव मात्रका कल्याणका लागि भगवान पनि यस्तै प्रकारद्वारा आफ्ना जनहरूबाट सुख, समृद्धत्व, आनन्दत्वको कामना गरिबक्सिन्छ। बारम्बार प्रभुले आज्ञा भएको छ, दानम सुधर्मो नियमो यमश्च श्रुतं च कर्माणि च सद्व्रतानि सर्वे मनोनिग्रह लक्षणान्त परो हि योगो मनसा समाधि।
दान के का लागि गरेको त? यो स्वर्गीय भएका जनहरूका लागि हामी दान पुण्य यज्ञ होम होमादि घर घरमा गुरुहरू आउनुभएको छ, स्नान अभ्यङ्ग आदि भएर हामीले कुश ग्रहण गरेर विशेष गरेर भगवान श्रीहरिको स्मरण गर्दै गुरुहरूले स्पर्श गराइदिनुहुन्छ, दर्शन गराइदिनुहुन्छ। अनि हामीले आफ्ना पितृहरूको नाममा आफ्नो गच्छे अनुसारको दान पुण्यहरू गर्नुपर्दछ। यो शुभमय कार्य हो। यो कसका लागि भन्दा आफ्नै लागि। नियमो यमश्च, यी नियमहरू छन्, यमहरू छन्, त्यति बेरसम्म लागिरहन्छ जति बेरसम्म तपाईँ एकाग्र कूटस्थो ब्रह्मज्ञानी बन्नुहुन्न। जब जीव इन्द्रियातीत हुँदछ, इन्द्रियातीत हुँदछ, समुद्र झैँ हुँदछ, त्यस समयमा यो के हो त भन्दाखेरिमा ऊ पनि ब्रह्ममय भइगयो। अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, तत् ब्रह्म त्वाम ब्रह्म भनेर पुकार गर्न थाल्यो। अथवा जब कुटस्थो ब्रह्मज्ञानी एकाकार ब्रह्ममय विषयमा गएर जहाँ पुग्दछ त्यति बेर दान, धर्म, मान, सम्मान, अपमान भन्ने कुरा रहँदैन। त्यसैले बडा बडा ज्ञानी महामनस्वीहरूलाई के गर्ने के नगर्ने, कुन साधन गर्ने कुन साधन नगर्ने भन्ने विषय उहाँहरूको अगाडि मान्यतायुक्त बन्दैन। कारण किन भन्दा आकाशले कसलाई मान्यता गर्ने, धरणी पृथ्वीले कसलाई मान्यता दिने, त्यसै भगवान परब्रह्म परमात्मा को स्वरूपमा नै ट्याप्प टाँसिसकेका, इन्द्रियातीत भइसकेका, कर्मबाट उपरत उठिसक्नुभएका महामनस्वीहरूका लागि यो दान धर्म पुण्य कर्महरू रहँदैन। किन भन्दाखेरिमा परमात्मामा नै एकाकार हुनका साथमा बाहिरी वृत्ति उनीहरूले जान्दैनन्। तर सज्जनहरू, जब हामी घर गृहस्थमा रहन्छौँ, यो संसारमा पञ्चमहाभूतको शरीर बोकेर गुटु टुटु टुटु कुद्नु परेको छ। मन चलायमान यसै समयमा हुन्छ। मनको चलायमान गतिले संसार बनिरहेको हुन्छ। मन कता कुदिरहेको हुन्छ त्यतैतिर घर बन्छ। मनले घर बनाउँदै, ठाउँ बनाउँदै, देश बनाउँदै, भेष बनाउँदै गुटुटु कुदिरहेको हुन्छ। त्यसैले त्यो मनलाई निग्रह गर्नका लागि यी सारा पुण्यात्मक कर्महरू गर्नुपर्दछ। जब मन निग्रह हुन्छ, एकाकार हुन्छ, जस्तो प्रकारद्वारा कहाँ पुगौला जस्तो गरेर हिमगिरीबाट खसेका छहराहरू गुडुडुडुडु कराउँदै, सुसाउँदै, उफ्रिँदै, नाग बेली कुदे झैँ, नाग कुदे झैँ नदी नालाहरू कुदेर कुदिरहेका छन्। कहाँसम्म जाने होला? कहिलेसम्म यी पुण्य यी कर्महरू गर्ने होला? कहिलेसम्म यी पावन्यमय कर्महरू जीवनले गर्नु पर्ला भन्दा त्यति बेरसम्म गरिरहनुपर्छ जति बेरसम्म मन निग्रह हुँदैन, जति बेरसम्म मन कुद्छ बाहिरी संसारसँग तबसम्म यी कर्महरू छोड्नु हुँदैन। भगवानले आज्ञा भएको छ, यज्ञदान तप कर्म न त्यज्यमिति चापरे। हे अर्जुन, अब अलिकति ज्ञान जान्दैमा, अलिकति बोल्न जान्दैमा, अलिकति मङ्गल्यमय भगवानको गुणानुवाद जान्दैमा, दुई चार श्लोक कण्ठ गर्दैमा कर्म नै छोडिदिनु, आफ्ना पिता माताजीका अगाडि आफूले बखान गर्न थाल्नु, भगवान परमात्मा नै मै हुँ भनेर पूजामा आफू भगवान भनेर थापिनु, पूजा गराउनु, यो त असम्भव कुरा हो। यही त नरकगामीको बाटो हो। त्यसो हुनाले बारम्बार कर्म गर्नुपर्दछ। यो शरीर धारण गरेपछि समय अनुसारका पर्वहरूलाई ग्रहण गर्नुपर्दछ र आनन्दमय भगवान परमात्माका यजनहरू, यज्ञहरू गर्नुपर्दछ। आज यो दिव्यमय यज्ञ हो। हामी जसरी पितृ सम्मान, आफ्ना पिताजीलाई सम्मान गरिरहेका छौँ, अनेक प्रकारका अर्हणहरू भेट गरिरहेका छौँ, श्रद्धा सुमन अर्पण गरिरहेका छौँ, मङ्गल्यमय पिताजीका अगाडि गरेर हामी अनेक प्रकारका आफूले गरेका राम्रा कार्यहरू उहाँलाई सुनाइरहेका छौँ र खुसी हुनुहोला कि नहोला भनेर उहाँले हेराई, उहाँको दिव्यमय क्रियाकलापको हामी बखान गर्दछौँ र पिताजीको आजको हँसिलो मुहार देख्ने इच्छा सबैजनाहरूलाई रहन्छ। पिताजीको सम्मान आफ्नो सम्मान हो, पिताजीलाई गरिने सम्मान राष्ट्रको सम्मान हो, पिताजीलाई गरिएको सम्मान भगवानको सम्मान हो, पिताजीलाई गरिएको सम्मान सम्पूर्ण प्राणीहरूबाट अनेक प्रकारका दुष्ट दलनहरूबाट कवच ढाल आफूले पहिरिएको हो। त्यसो हुनाले हामीले अलिकति गएर मिष्ठानहरू टक्र्याउनुको महत्त्व मात्रै बुझ्यौँ होला, वस्त्रहरू टक्र्याउने महत्त्व मात्रै बुझ्यौँ होला, यो होइन। यो त हामीले आफ्नो जिन्दगीको सारा भार उतार्ने, संसारमा रमण गर्न सिकाउने र संसारबाट भगवानसँग मिल्न सक्ने गति बनाउनु हुने हाम्रा परम पूजनीय स्वर्गीय वन्दनीय पिताजीको सम्मान गरेका छौँ। त्यस्ता भगवानको सेवाले सम्पूर्ण प्राणी मात्रको सेवा हुने गर्दछ। त्यसैले पिताजीको माताजीको समयमा सम्मान सर्वदा गरिरहनु पर्दछ। बिहान उठेर प्रातःकालको समयमा भगवान रामले पनि पिता माताजीलाई ढोग गर्नुहुन्छ, भगवान कृष्णले पनि ढोग गर्नुहुन्छ, भगवान हिमाद्री तनया पार्वती महारानी सर्वदा भगवान त्रिपुरारी प्रभुलाई वन्दन गर्नुहुन्छ, पाउ प्रक्षालन गरेर ढोग गर्नुहुँदछ। त्यस्ता भगवान परमात्माको दिव्यमय यो पावन्यमय दिन पितृ सम्मान दिवस, पिताजीको मुख हेर्ने दिन, कुश ग्रहण गरेर सारा प्रकारका भौतिक जगतबाट पारमात्मिक जगतमा जानका लागि जीवले अनेक प्रकारका शुभ कार्यहरू गर्नका लागि प्रयोजन हुने नारायणको स्वरूप, ब्रह्माजीको स्वरूप, भगवान विष्णुको स्वरूप दर्भ कुशलाई ग्रहण गरेर सबै जनहरूले आनन्द घरमा भित्र्याउने यो पावन्यमय समय छ। सम्पूर्ण जनहरूलाई पितृ सम्मान दिवस, कुश ग्रहणको पावन्यमय पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओ नमः शिवाय, हर हर ओ। गौरी शङ्कर भगवान की जय, लक्ष्मी नारायण भगवान की जय। जय जय श्री राधे श्याम। गोकर्णेश्वर महादेव की जय, उत्तरवाहिनी गंगा की जय, पितृ सम्मान दिवस की जय। जय जय श्री राधे श्याम। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमयः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः सुशान्तिर्भवतु।